भालुहरू त छैन होला नि,
बाघ भालुले बरु केही गरेन, हात्ती भनेको त ठुलो चिज हो।
अझ डेन्जर आउन बाँकी नै छ। हामी चाहिँ चेप्टी आइपुगेको छौँ। यहाँ चाहिँ मौसमी पिङ खेलिरहेको छ एक्लै। पानी परेर चाहिँ साह्रै ल्याङ भयो हौ। ओहो my God. आज चाहिँ हामी घुम्नलाई कहाँ जाँदैछौँ भाउजू?
हामी चेप्टी जाँदैछौँ।
जाँदा जाँदा पानी परिहाल्यो होइन। हेरौँ आजको दिन कस्तो हुन्छ। हामी चाहिँ घरबाट निस्किएर अहिले चाहिँ अटोमा छौँ।
हिँड्नु न जाउँ, नानी बोक्नु हुन्छ।
भरे के अरे पकाएको साथी अहिले उयो पनि
फुटाइदिएको यसले त मारेको।
हामी चाहिँ अहिले चेप्टी जाने बाटोमा चाहिँ आइपुग्यौँ होइन, तर पुगेको चाहिँ छैनौँ, अझै टाढा छ भन्छ होइन, थाहा छैन।
यो भेनहरू जान्छ होला यसरी। कस्तो गाडी
अब अटो जान्छ कि गाडी जान्छ त्यो पनि हामीलाई चाहिँ थाहा छैन, किनकि यो चाहिँ हाम्रो पहिलोपटक हो नि त। र पहिलोपटक
चेप्टी कस्तो छ यसो हेरी हामीले देखिन यहाँ।
दुर्गापुर चेप्टी शहीदद्वार।
होइन,
चेप्टी जानको लागि हामी चाहिँ अटो चढिसकेको छौँ, तर
हो, पहाडकै छेउमा अनि सुकानी अनि
धेरै टाढा छ भन्छ है, ओह्रालो छ भन्छ, त्यो चाहिँ थाहा छैन कस्तो छ भनेर चाहिँ, तर हेरौँ अब कस्तो छ।
तेल त हाले होला।
बाघ भालुहरू त छैन होला नि।
बाघ भालुले बरु केही गरेन, हात्ती भनेको त ठुलो चिज हो।
यो
यो बाटो हो, यो बाटो यो बिर्तामोड जाने यो ठुलो, यो त हाइवे बाटो हो नि त यो त।
हामी यहाँ आइथ्यो।
अझ डेन्जर आउन बाँकी नै छ।
यो चाहिँ पिक्चर भाइरल।
हो र?
हजुर,
कसलाई मारेको दाइ?
सुकानी उयोहरूलाई यिनीहरूलाई मारेको नि त, यही पुलमा मारेको र यी बनाएको सुकानीको क्या।
फाइनली हामी चाहिँ चेप्टी आइपुगेको छौँ। 1.5 घन्टा दुर्गापुरबाट 1.5 घन्टाको यात्रा तय गरेर बाटोहरू चाहिँ एकदमै अप्ठ्यारो रहेछ, त्यही भएर पनि यहाँ प्राय मान्छेहरू चाहिँ आउनु मान्दैन रहेछ अटोहरू चाहिँ। बट हामी चाहिँ अब 1.5 घन्टामा चेप्टी आइपुग्यौँ। यस्तो रहेछ चेप्टी चाहिँ। हामी चाहिँ अहिले चेप्टी घुमिरहेछौँ। कस्तो फिल भइरहेछ त मौसमी र भाउजूलाई?
रमाइलो राम्रो छ भइरहेछ, पानी परिरहेछ। अझै एक्सप्लोर गर्नु बाँकी छ, एक्सप्लोर गर्दैछौँ हामीले चाहिँ। यता पनि रहेछ।
क्रम अहिले पनि जारी नै छ है।
आमाहरूले केही नै खेल्न पाएको छैन।
पानी परेर अलिकति बोर भयो, नभए त ठाउँ त राम्रै छ। यहाँ चाहिँ झरना पनि रहेछ। यो पानी कहाँबाट आएको चाहिँ थाहा छैन, तर झरनाको नाम चाहिँ मोनालिसा रहेछ। मोनालिसा झरना। आज यो चेप्टी घुम्न आएको, पानी परेर चाहिँ औडा भयो यार। त्यही त, पानी नपरेको भए चाहिँ हुन्थ्यो कि। यत्रो टाढा आयो तर पानी परेर राम्रोसँग घुम्नै पाइएन यार। ठाउँ त राम्रै छ नि है, उता उतातिर घुम्ने ठाउँ थियो कि है। पानी परेर चाहिँ साह्रै ल्याङ भयो हौ। ओहो, ओ my God. अब चाहिँ हामी चेप्टीबाट फर्किँदैछौँ। पानी परेर धुस्नै भयो नि हौ। अरूलाई चाहिँ मजा छ, हिँड्दै पाएको छैन मम्मी, यता बहिनी र सोहेल। अब हामी चाहिँ टेम्पूमा ए अटोमा बसिसक्यौँ। अब हामी निस्किँदैछौँ।
है
ल
झ्याप्ने चाहिँ हाम्रै गाउँको झ्याप्ने
खतरा बनाएको छ नि यो। सुनको त जोडी धेरै अल्झो
अहिले हामी चाहिँ फर्क्यौँ, हामी अटोमा छौँ।
नखाने
मम्मी चाहिँ जेरी बाँड्दै हुनुहुन्छ यहाँ।
फेरि त फेरि मेरो
पनि रहेछ नि त
अब हामी पथरी पुगेर थुक्पा खानेछौँ।
तर यो बनाउनु
टिकट लिएर चाहिँ त्यत्तिकै खेल्नै पाएन त।
अनि पानी परेर केही यदि छ र चाहिँ छैन
अनि पानी पर्दाखेरि नि कुनै खेल्ने भन्दाखेरि चाहिँ मान्नु भएन।
के चाहिँ खेल्छ।
डङ्गा म।
ए हाम्रो अरूलाई चाहिँ ढुक्क छ। अरू मजा आयो,
यो पुरानै बस्ती होला है, पहिला नि हो यो
गमक्क छ। चेप्टीतिरको घर चाहिँ यस्तो रहेछ,
पुरानै थियो। त्यो घर थियो त्यतिखेर पनि।
यस्तो छ है गाइजहरू। चेप्टीको बाटो चाहिँ उकालो ओह्रालो।
रमिते त योभन्दा डेन्जर होला छ।
हामी चाहिँ पनि यस्तै यस्तै उकालै छ, माटो हाल्दै
राजा रानी मेला गएको बिजोग भएर पहिला।
यहाँबाट खिच्न फट्टै लिन्छ हेर त।
अहिले चाहिँ हामी चेप्टीबाट पथरी आइसकेको छौँ। फाइनली 2 घन्टा लाग्दो रहेछ चेप्टीबाट आउनुको लागि, दुर्गापुर आउनुको लागि 1.5 घन्टा, अनि दुर्गापुरबाट यहाँ आउनुको लागि चाहिँ पथरी आउनुको लागि चाहिँ ठ्याक्कै 2 घन्टा लाग्दो रहेछ लोकल बसमा। फाइनली उठेर भए पनि हामी चाहिँ पथरी चाहिँ आइपुग्यौँ यार। 2 घन्टा ननस्टप उठ्नु पर्यो हत्तेरिका। सो फाइनली हामी चाहिँ चेप्टी घुमेर पनि घर फर्किसकेको छौँ। बिहान 8:30 बजी निस्केको, घरमा पनि लगभग 8 बजीतिर नै आइपुग्यौँ। घरमा लाइन पनि छैन यति बेला चाहिँ, चट्याङ पनि परिरहेछ। तर जे होस् आजको दिन चाहिँ रमाइलो भयो। Bye bye.